रवि दाई, हाम्रो बालेन दाई जस्तो मान्छे चाहिँ हुन्छ नि अझ 100 जना निस्किनु पऱ्यो, हो कि होइन भाइ? हो नि होइन?
हो दाइ।
ट्याक्क रवि दाई र बालेन दाईले गरेको कामहरू देखेर हुन्छ नि त्यस्तै मान्छेहरू ट्याक्क आउनु पऱ्यो, जन्मिनु पऱ्यो। बालेन शाह जन्मिनु पऱ्यो होइन, ट्याक्क रवि दाई जन्मिनु पऱ्यो। रवि दाई बालेन दाई जस्तो मान्छे चाहिँ हाम्रो देशको लागि चाहिँ धेरै खाँचो छ होइन। ट्याक्क सबैले हुन्छ नि आफ्नो ठाउँदेखि नै राम्रो गर्दै जानु पऱ्यो, देश गाउँ विकास गर्नु पऱ्यो, गाउँ परिवर्तन गर्नु पऱ्यो, अनि देश परिवर्तन गर्नु पऱ्यो। सधैँभरि यही भएर भएन नि त, सधैँभरि अर्का गुलाम गर्न विदेश गएर हुन्छ भाइ? हुँदैन नि। तपाईँहरू गाडी सिक्न चाहनुहुन्छ अथवा रोडमा चलाउन चाहनुहुन्छ भने चाहिँ डाइरेक्ट सुमन भ्लग्सलाई कन्ट्याक्ट गर्दा हुन्छ होइन। 100% लेखेर दिन्छ होइन। मैले भनेअनुसार गरेर होइन गर्न ट्राई गरेँ भने होइन मैले बोलेको खेर जाँदैन, 100% लेखेर दिन्छु। हो कि होइन भाइ?
हो दाइ।
फ्याट फ्याट भन्ने बित्तिकै गर्न सक्नु पऱ्यो होइन। गाडी चलाउनु त्यस्तो गाह्रो छैन, फ्याट जस्तो भने त्यस्तै सिकाइदिन्छु होइन। कमी कमजोरी होला तर बोलेको कुरा चाहिँ हुन्छ नि सबै पुर्याएर छोड्छ है सुमन भ्लग्सले, त्यति चाहिँ 100% ग्यारेन्टी दिन्छु म। Hello guys, welcome to my YouTube channel. आजको नयाँ दिन नयाँ सुरुवात गरिरहेको छु भाइसँग। ट्याक्क भाइलाई चाहिँ हुन्छ नि राधे राधेमा हुन्छ नि ट्रायल दिन जाँदाखेरि एउटा केटीले देखेर होइन, त्यो केटीले हेर्दैछ भन्छ होइन, ए भाइ हो है होइन भाइ, भाइले ट्रायल पास गरिसक्यो अब होइन।
हो दाइ।
ट्याक्क भाइले ट्रायल पास गरेर रोडतिर कुदाउँदैछ अहिले। अगाडि च्वाक तरुनी, के भयो चकचक तरुनीतिर मात्रै ध्यान जान्छ आजभोलि त के हो। तर फेरि सुमन भ्लग्स बोका छ भन्ला नि होइन, बोका होइन
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
महा बोका हो, महा बोका हो। यसो होइन, अब त्यही त हो नि, अलिकति कहाँ त गइहाल्छ होइन भने पनि। तर मेरो काम के हो होइन, त्यो कामलाई म ध्यान दिन्छु नि त। सबैतिर हुन्छ नि ट्याक्क ध्यान पुर्याएर मजाले सिकाउँछु पनि गर्छु पनि सबैतिर।
लेफ्ट जाने राइट जाने?
लेफ्ट जाने भाइ ल, सबैतिर चाहिँ हुन्छ नि म एकदम कडा नै छु क्या।
कुछ भी, कुछ भी।
अहिले चाहिँ हामी यसो हुन्छ नि भाइलाई यसो यता अब आधी घन्टा यसो राउन्डिङ लगाइदिउँ भनेर यता मध्यपुरबाट छिरेर हामी तता अगाडि जाँदैछौँ होइन। भाइले एकदम बवाले चलाइरहेछ अहिलेसम्म चाहिँ होइन, तर बवाल हुनेवाला छ अझ आउने दिनहरूमा होइन।
यस दाइ।
आउने दिनहरूमा यस्तो बवाल हुन्छ कि भाइले यस्तो बवाल चलाउँछ होइन। अहिले पनि एकदम राम्रो नै चलाइरहेछ भाइले। गाइस अब हुन्छ नि मैले चाहिँ एकदम नेक्स्ट लेभलको हुन्छ नि कसैले नगरेको कुराहरू चाहिँ अब हुन्छ नि म यसो भ्लगमा देखाउने ट्राई गर्ने खोजिरहेको छु होइन। त्यसको लागि चाहिँ तपाईँहरूको साथ सपोर्ट चाहियो होइन। अहिले चाहिँ अलि मोबाइल हुन्छ नि यसो टुटफुट पनि भइरहेको छ, यसो मर्मत गर्न पनि छ। अनि प्लस मैले हुन्छ नि अब आइफोन लिएर अलिकति तपाईँहरूलाई हुन्छ नि भिडियो क्वालिटीदेखि लिएर सबै अब राम्रो होस् भनेर होइन, हेर्न पनि अलिक मजा आउने तरिकाले म बनाउने ट्राई गरिरहेको छु, कोसिस जारी छ मेरो होइन। जस्तै हुन्छ नि पब्लिकमा प्र्याङ्कदेखि लिएर होइन अब सबै कुरा हुन्छ नि। अब एउटा मैले हुन्छ नि हिजो भर्खर मैले एउटा टुबी गेमरको त्यो हुन्छ नि जस्तै एउटा यति टाइममा यति पैसा कलेक्सन गर्ने होइन, त्यो मैले अब गर्न खोजिरहेको छु होइन। अब म सकेसम्म म ढिलो चाँडो म गरिहाल्छु, त्यसको लागि चाहिँ तपाईँहरूको साथ सपोर्ट चाहियो। ट्याक्क हुन्छ नि अब पब्लिकमा गएर हुन्छ नि सबलाई हुन्छ नि पैसा माग्छु होइन, 5-10 रुपियाँ कति दिन्छ होइन, त्यो चाहिँ म कति उठेँ होइन, म यति उठाउँछु भनेर भन्छु। अनि प्लस कति उठ्छ होइन त्यो म हजुरहरूलाई भिडियो अन्तिमसम्म देखाउने छु होइन। अब धेरै नै भयो भने त म पनि अब हुन्छ नि डोनेट गरिहाल्छु होइन। अब बिस्तारै बिस्तारै अब त्योमा हुन्छ नि अब राम्रो अब भ्युज गयो होइन, अब राम्रै भयो भने म पनि हुन्छ नि डोनेट गर्ने गर्छु होइन गाइस। त्यसको लागि चाहिँ तपाईँहरूको साथ सपोर्ट चाहियो, हो कि होइन भाइ? हो नि होइन?
हो दाइ।
किनकि अब म यति मेरो अब हुन्छ नि युट्युबबाट इन्कमै आउँदैन होइन, मैले चाहिँ त्यस्तो सोचिरहेको छु कि नआए पनि ट्याक्क म पब्लिकमा गएर होइन अलिकति गर्छु। अनि ट्याक्क अलि धेरै नै कलेक्सन भयो यताउता भयो भने म डोनेट म हुन्छ राम्रै ठाउँमा गर्छु भनेर मैले त्यो प्लान बनाइरहेको छु। अब त्यसको लागि चाहिँ तपाईँहरूको साथ सपोर्ट चाहियो गाइस। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु, भाइको राइड कस्तो छ, सुमन भ्लग्सले सिकाएको हो। त्यस्तो हुन्छ नि कमी कमजोरी छ भने ट्याक्क भन्दा हुन्छ होइन। ट्याक्क अब भन्दै गर्दाखेरि अगाडि चक्तरुनी होइन, तर नदेखाउँ धेरै, फेरि बोका भन्छ, बोका होइन ला महा बोका हो म फेरि।
अलिअलि हुन्छ नि बोकापन्थी भनेको हुनुपर्छ कि हल्का फुल्का। तपाईँहरू गाडी सिक्न चाहनुहुन्छ अथवा रोडमा चलाउन चाहनुहुन्छ भने चाहिँ डाइरेक्ट सुमन भ्लग्सलाई कन्ट्याक्ट गर्दा हुन्छ होइन। 100% लेखेर दिन्छ होइन। मैले भने अनुसार गरेर होइन गर्न ट्राई गरेँ भने होइन मैले बोलेको खेर जाँदैन, 100% लेखेर दिन्छु। हो कि होइन भाइ?
हो दाइ।
फ्याट फ्याट भन्ने बित्तिकै गर्न सक्नु पऱ्यो होइन। गाडी चलाउनु त्यस्तो गाह्रो छैन, फ्याट जस्तो भने त्यस्तै सिकाइदिन्छु होइन। कमी कमजोरी होला तर बोलेको कुरा चाहिँ हुन्छ नि सबै पुर्याएर छोड्छ है सुमन भ्लग्सले। त्यति चाहिँ 100% ग्यारेन्टी दिन्छु म। भाइ तिम्रो कति दिन भयो आज? धेरै भएको छैन नि होइन?
आज मेरो दाइ 7-8 दिन।
अनि धेरै भएको छैन तैपनि भाइले मस्तै रोडमा मजाले चलाउँछ। मैले त भिडियो बनाइरहेको हुन्छु तर भाइले मस्त चलाइरहेको हुन्छ। मैले हुन्छ नि भिडियो बनाउँदाखेरि हुन्छ नि क्यामेरा मात्रै होइन क्या, अगाडिदेखि लिएर पछाडि साइड साइड सब मेरो पुगिरहेको हुन्छ क्या आँखा। तपाईँहरूले सोच्नु होला होइन, ए भिडियो मात्रै बनाउँछ बोल्छ मात्रै, हुने नहुने कुरा बोल्छ, त्यो होइन। एकचोटि आएर सिकेर ट्याक्क हेर्नु, चित्त नबुझे भन्दा हुन्छ है। बोलेको कुरा चाहिँ पुर्याउँछ पनि फेरि। अब एकदम नेक्स्ट लेभलको भिडियो ल्याउँछु क्या म होइन, कसैले नगरेको कुरा म गर्ने हो। अब ट्याक्क केही गरेर देखाउँछु युट्युबमा। भाइले अब हुन्छ नि 3 नम्बर लगाइदिइसक्यो, ठिक छ। 2 नम्बर लगाएको भाइ अगाडिबाट बस आउँदैछ, ल जाउँ जाउँ, हरन देऊ, साइड दिइसक्यो नि त तिमीलाई। ल ठिक छ। हामीलाई चाहिँ स्कुल बसले एकदम ट्याक्क साइड दिइसकेको छ होइन। यसरी नै सबैले बुझेर चलाउने हो भने होइन धेरै राम्रो हुन्छ। नेपालमा एउटा सिस्टम चाहिँ हुन्छ नि, अहिलेको युवाहरूले चाहिँ हुन्छ नि के सिस्टम बसाल्नु पऱ्यो भनेको होइन, अलिकति सेफ राइड हान्नु पऱ्यो होइन सबैजनाले। अब आउने युवाहरूले चाहिँ त्यो सिस्टम बसाल्नु पऱ्यो क्या, अलिकति हुन्छ नि नयाँ नयाँ कुराहरू ट्याक्क अब युट्युबमा हुन्छ कि अब समाजमा गरेर हुन्छ के गरेर हुन्छ। फाइनली अहिले चाहिँ हामी एक राउन्ड लगाएर ट्याक्क कम ब्याक फर्किँदैछौँ गाइज होइन। ट्याक्क जे गर्छ सुमन भ्लग्सले नयाँ गर्दैछ अब होइन, त्यसको लागि चाहिँ साथ सपोर्ट अब यस्तो देखाउँदै गर्नु होला गाइज होइन। जस्तै अब हाम्रो देशमा चाहिँ ट्याक्क हुन्छ नि रवि दाई, हाम्रो बालेन दाई जस्तो मान्छे चाहिँ हुन्छ नि अझ 100 जना निस्किनु पऱ्यो, हो कि होइन भाइ? हो नि होइन।
हो दाइ।
ट्याक्क रवि दाई र बालेन दाईले गरेको कामहरू देखेर हुन्छ नि त्यस्तै मान्छेहरू ट्याक्क आउनु पऱ्यो, जन्मिनु पऱ्यो, बालेन शाह जन्मिनु पऱ्यो होइन, ट्याक्क रवि दाई जन्मिनु पऱ्यो। रवि दाई बालेन दाई जस्तो मान्छे चाहिँ हाम्रो देशको लागि चाहिँ धेरै खाँचो छ होइन। ट्याक्क सबैले हुन्छ नि आफ्नो ठाउँदेखि नै राम्रो गर्दै जानु पऱ्यो, देश गाउँ विकास गर्नु पऱ्यो, गाउँ परिवर्तन गर्नु पऱ्यो, अनि देश परिवर्तन गर्नु पऱ्यो। सधैँभरि यही भएर भएन नि त, सधैँभरि अर्का गुलाम गर्न विदेश गएर हुन्छ भाइ? हुँदैन नि।
हुँदैन दाइ।
त्यही भएर हाम्रो देशमा पनि अलिकति राम्रो ट्याक्क गर्नु पऱ्यो क्या। अब फेरि यो सानो फुच्चेले अब धेरै बोल्यो भन्ला होइन, नबोल्न सक्छ नि त फेरि।
मुर्रा अगाडि।
देख्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ। ट्याक्क भाइले एकदम राम्रो राइड हानिरहेको छ होइन, तर चट तरुण रहेछ। ए सुने क्या हो, म त भिडियो बनाउँदै पो छु त है। ल ठिक छ होइन, अलिअलि यस्तो भइहाल्छ होइन। देख्न सक्नुहुन्छ है भक्तपुर यस्तो बबाल छ, भाइको राइड पनि बबालै छ। ट्याक्क हामीलाई चाहिँ एउटा स्कुटरले पछाडिबाट ओभरट्याक हान्न खोजिरहेको छ होइन, तर हान्न सकिरहेको छैन। ल ठिक छ भाइ, जान देऊ। देख्न सक्नुहुन्छ आन्टी लोकहरूले चाहिँ हामीलाई ओभरट्याक हानिदिइसक्नुभयो, तर केही छैन, हामी बिस्तारै जान्छौँ। हामी एकदम सेफ राइड हान्ने मान्छे होइन, धेरै कुदाउनु हुँदैन कि, कुदाउनु पर्छ तर एउटा आफ्नो कन्ट्रोलमा कुदाउनु पर्छ कि गाडी भनेको। ट्याक्क म यति चाहिँ कन्ट्रोल गर्न सक्छु है, त्यो टाइपले कुदायो भने चाहिँ के हुन्छ, अहिलेलाई होइन कि पछिसम्म नै राम्रो हुन्छ कि। ल स्कुटरमा के हो, चमाक तरुनीको इन्ट्री भइसकेको छ, तर हामीलाई बाल लाग्दैन कि होइन। ल ठिक छ, अलिकति बाटो सानो छ, ठिक छ। यो गाउँको नाम चाहिँ के रहेछ मैले बिर्सेँ, म योबाट कतिचोटि हिँडिसकेँ, यो गाउँको नामै थाहा छैन। यो गाउँको नाम हो गाम्चा। गाम्चा चोक आइपुग्न लागिसक्यो। हामी फेरि कम ब्याक फर्किनेछौँ। भाइलाई ट्याक्क रुममा छोडेर मैले चलाएर जाने अहिले। तपाईँहरूलाई यसो अहिले देखाउँछु है भिडियो लास्टसम्म चाहिँ हेर्दै गर्नु होला होइन। ट्याक्क के कस्तो हुन्छ आज ट्याक्क हेर्दै गर्नु होला। मेरो भाइले गाडी चलाउँदैछ, एकदम बुझेर चलाउँछ। सिकाउनु दाइ नै कडा छ नि त फेरि अलिकति। दाजुभाइमा को ह्यान्डसम फेरि?
मेरो गुरु कस्तो हो?
गुरु अनुसारको चेला पो हुन्छ त यार।
ओ के हो, मेरो नाक ठुलो भयो, रतन कार्की जस्तो नाक ठुलो भयो मेरो।
नाके।
ल ठिक छ, अब चाहिँ हामी कामचा चोकबाट राइड जानेछौँ गाइस। ल एकैछिनमा भेट्नेछौँ हामी। ठिक छ ठिक छ, के हो राइड आइरे राइड हो। कलेजको बहिनीहरू, पढेर आएको बहिनीहरू, तर बहिनीहरू अब गाडी स्पिड भएर बोलेन, तर फर्केर चाहिँ हेरे है मलाई। ल ठिक छ, के भयो यस्तो, के भयो, ठुलो गाडी आयो, एकछिन साइड लाउनु पर्ने रहेछ, एकछिन रोक, एकछिन रोक न है। अगाडिबाट ठुलो गाडी आउँदा चाहिँ लास्टै गाह्रो कि यस्तो सानसानो बाटोमा होइन, यो ठुलो गाडीहरूलाई चाहिँ लास्टै गाह्रो हुन्छ कि माथि तार छुन्छ होइन, तार चुडिन्छ, पानी पाइपहरू चुडिन्छ भन्ने एकदम झ्याउ हुन्छ, लास्टै गाह्रो हुन्छ कि। अब पछाडि पनि पुरै आएर बसिसक्यो होइन, अब लास्ट गाह्रो छ, गाह्रो छ हो, गाह्रो छ। गुरु भनेर मात्रै कहाँ हुनु, अलिकति गाह्रै हुन्छ ठुलो गाडीहरूलाई। अब त्यही माथि अझ खलासी अब सहचालक भएन भने झन् लास्टै गाह्रो हुन्छ। हेर्नु त बिचरा गुरुलाई कम गाह्रो छ त, अलि राइट गाह्रो छ, गाह्रो छ। जाउँ जाउँ ल, पर्छ अब ल। आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ र भन्न मन लागेको कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला। भाइको राइड एकदम बबाल बबाल आउने, भाइको राइड चाहिँ एकदम बबाल बबाल अझ आउनेछ होइन। ट्याक्क तपाईँहरूले चाहिँ अब कन्टिन्यू हुन्छ नि फुल भिडियो हेरिदिनु होला। र योभन्दा अगाडिको मैले ड्राइभिङ सिकाएको भिडियोहरू हेर्नु भएको छैन भने फुल भिडियो वाच गरिदिनु होला। अलिकति साथ सपोर्ट देखाइदिनु, माया देखाइदिनु गाइज होइन। एउटा नेपालीले अर्को नेपालीलाई सपोर्ट गर्नु पर्यो र हाम्रो रवि दाई र बालेन दाई जस्तो मान्छे धेरै चाहियो नेपालमा, अनि बल्ल चाहिँ बन्छ है देश। ल ठिक छ, आफ्नो ठाउँबाट अब गर्ने होइन। ठिक छ, अहिले चाहिँ हामी फाइनली ट्याक्क मध्यपुर हस्पिटल ट्याक्क देख्न सक्नुहुन्छ। मध्यपुर हस्पिटलको यो पुरै पार्किङ है, बाइक पार्किङ छ होइन। गाडी चाहिँ भित्र पार्किङ हुन्छ, यत्रो छ होइन। अनि यत्रो ठाउँमा अनि यत्रो पार्किङ भएपछि अनि त्यत्तिकै गाह्रो भएन, त्यत्तिकै गाडी चलाउनु गाह्रो हुन्छ, जामसाम पर्छ, गाह्रो छ नि नेपालमा। अब बालेन दाइले गरे जस्तो ट्याक्क यो भक्तपुरको मेयरले पनि गरिदिएको भए झनै राम्रो हुन्थ्यो, हो कि होइन भाइ? हो नि होइन। ट्याक्क पार्किङ सार्किङ ट्याक्क बालेन दाइले जस्तो गर्नु पऱ्यो। जाउँ जाउँ, ठिक छ, बिस्तारै बिस्तारै दाजुभाइहरू। फाइनली अहिले चाहिँ हामी एसएस चोक आइसकेको छ। अब ट्याक्क भाइलाई चाहिँ म ट्याक्क यहाँ रुममा छोडेर ट्याक्क जाने। फाइनली अहिले चाहिँ म एसएस चोकबाट पारीतर्फ जाँदैछु। एउटा बस आयो, रोकिदिन्छु म होइन, हतार गर्दिनँ। तर्फ म जाँदैछु। ट्याक्क दुई गियर मैले कसरी लाउँछु हेर्नुहुन्छ है, देख्न सक्नुहुन्छ। यसरी दुई गियर ट्याक्क लाउँछु होइन सर। र अब चाहिँ म ट्याक्क स्पोर्टतर्फ जाँदैछु गाइज होइन। आजको भिडियो चाहिँ अब तपाईँहरूलाई के कस्तो लाग्यो र भन्न मन लागेको कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला गाइज होइन। म चाहिँ यसरी नै सिकाउँछु अब केटाहरूलाई होइन, केटा होस् केटी होस्, म चाहिँ यसरी नै सिकाउँछु। ट्याक्क नबुझेको कुराहरू चाहिँ अब सिक्ने मान्छेले सोधिदिनु पर्ने हुन्छ होइन। त्यति भइसकेपछि गाडी चलाउनु त्यस्तो गाह्रो हुँदैन, एकदम इजी। म चाहिँ हुन्छ नि एकदम इजी पारामा सिकाइदिन्छु होइन। अब चलाउने मान्छेलाई नि अब डर सर लागिरहेछ भने होइन, डर सर सबै भगाएर अलिकति आत्मबल दिएर अलिक कन्फिडेन्ट बढाइदिएर होइन सिकाउने छु। अब यदि तपाईँहरूलाई पनि सिक्न चाहनुहुन्छ भने चाहिँ अब ट्याक्क मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन गाइज। अब त्यही हो ल, आजको भ्लग चाहिँ अब के कस्तो लाग्छ र भन्नु मन लागेको कुराहरू कमेन्ट बक्समा भनिदिनु होला भन्दै आजलाई चाहिँ छुट्टिन चाहन्छु। हस् त, जय नेपाल।